हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले लाइसेन्सको लिखित परीक्षा पास गर्ने सजिलो तरिका र त्यसबाट हामीलाई जस्तै 500वटा प्रश्नहरू राखेको हुन्छ। 500वटा प्रश्नहरूबाट हामीलाई जम्मा 25वटा प्रश्न सोध्ने गर्दछ र त्यो 25वटा प्रश्नमा तपाईँले 15वटा प्रश्न मिलाउनु भयो भनेदेखि तपाईँ पास हुनुहुनेछ। एउटा प्रश्नले 4 अङ्कबार लिने गर्छ भनेको 15 चौको गर्नु 60 हुन्छ, 60 आए 5 अङ्क हुन्छ भनेपछि तपाईँले 25मा 15वटा क्वेसन मिलाउनु पर्ने हुन्छ पास हुनको लागि। यदि तपाईँहरूले श्रेणी ए भनेको क वर्गको जस्तै मोटरसाइकल, स्कुटर, मोपेड र श्रेणी टको के को स्कुटर र मोपेड यात्रुहरूको जस्तै यसको लागि चाहिँ तपाईँले लाइसेन्स एप्लाई गरिदिनु भएको छ र भने लिखितको तयारी गर्न खोजिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि निकै लाभदायक हुनेछ। र सुरु ढिला नगरिकन म अब प्रथम प्रश्नमा जान चाहन्छु। जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ भनेको छ। जेब्रा क्रसिङ भनेको चाहिँ पैदल यात्रीले बाटो काट्नको लागि प्रयोग गरिन्छ, पैदल यात्रीले बाटो काट्नको लागि प्रयोग गरिन्छ। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्छ भनेको छ। बढी उकालोमा सवारी चलाउँदाखेरि चाहिँ एक गियरमा चलाउनु पर्ने हुन्छ, एक गियरमा चलाउनु पर्ने हुन्छ। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ, ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ भनेको छ। ओभरटेक गर्दा जहिले पनि दायाँ साइडबाट गर्नुपर्ने हुन्छ। यसै गरी चौथो नम्बरमा रहेको छ, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो भनेको छ। यहाँ दिएको मध्ये सवारी चालकको कर्तव्य भनेको हिफाजतका साथ सवारी चलाउने, यो पनि हो। ट्राफिक नियमको पालना गर्ने, यो पनि हो। निषेधित कार्य नगर्ने, यो पनि हो। भनेपछि माथिका सबै भए। हामीलाई यसरी पनि प्रश्न सोध्ने गर्छ। र तपाईँहरूलाई यहाँनिर चारवटा 1 2 3 4 दिएको हुन्छ र त्यहाँ मिल्नेमा तपाईँले के गर्नुपर्छ, गोलो लगाउनु पर्ने हुन्छ। पेन तपाईँले नलगाए पनि हुन्छ, पेन उहीँ दिन्छ, उहीँको पेन तपाईँले युज गर्न पाउनुहुन्छ। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ, गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ भनेको छ। गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने चाहिँ दुवै ब्रेकलाई एकैपटक थिच्नुपर्ने हुन्छ, दुवै ब्रेकलाई एकैपटक थिच्नुपर्ने हुन्छ। यस्तै गरी छैटौँ नम्बरमा रहेको छ, मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो भनेको छ। मोटरसाइकल दर्ता गर्ने निकाय चाहिँ यातायात व्यवस्था कार्यालय हो, यातायात व्यवस्थापन कार्यालय हो। यस्तै गरी सातौँ नम्बरमा रहेको छ, इम्बोस्ड नम्बर प्लेट बिग्रेमा के गर्नुपर्छ भनेको छ। इम्बोस्ड नम्बर प्लेट बिग्रेमा चाहिँ यातायात व्यवस्था कार्यालयमा निवेदन दिने, यातायात व्यवस्था कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ। यस्तै गरी इम्बोस्ड नम्बर प्लेट भनेको के हो भनेको छ। इम्बोस्ड नम्बर प्लेट भनेको चाहिँ प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको, प्लेटमा उठाएर अक्षर र अङ्क लेखेकोलाई चाहिँ हामीले के भनिन्छ, इम्बोस्ड नम्बर प्लेट भनिन्छ। यस्तै गरी 9 नम्बरमा रहेको छ, रातिको समयमा गाडी पार्क गर्दा बाल्ने लाइट कुन हो भनेको छ। रातिको समयमा गाडी पार्क गर्दा बाल्ने लाइट भनेको चाहिँ पार्किङ लाइट भयो, पार्किङ लाइट भयो। यस्तै गरी दसौँ नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्र लिने कस्तो फारम भर्नुपर्छ भनेको छ। सवारी चालक अनुमति पत्र लिन चाहिँ अनलाइन फारम भर्नुपर्ने हुन्छ, अनलाइन फारम भर्नुपर्ने हुन्छ। यस्तै गरी 11 नम्बरमा रहेको छ, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो भनेको छ। निम्नमध्ये सवारी चालकको कर्तव्य भनेको अब गाडी भाडा उठाउने होइन, सडक सरसफाइ गर्ने पनि होइन, जस्तै कन्डिसन चेक गरेर गाडी चलाउने चाहिँ कसको कर्तव्य हो, सवारी चालकको कर्तव्य भयो। यस्तै गरी 12 नम्बरमा रहेको छ, ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्यालय तलका मध्ये कुन हो भनेको छ। ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्यालय यहाँ दिएको मध्ये चाहिँ कार्य कुन हो भनेको छ है। ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य चाहिँ कुन भनेको छ, यो चाहिँ सवारी चलाउनु प्रशिक्षण दिने काम गर्छ। यस्तै गरी 13 नम्बरमा रहेको छ, कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन भनेको छ। मादक पदार्थ सेवन गरेको अवस्थामा चलाउनु भएन, रङ छुट्याउन नसक्ने अवस्थामा चलाउनु भएन भनेपछि यहाँ हाम्रो अप्सन मिल्न जान्छ, क र ख दुवै अवस्थामा चलाउन पाइएन। यस्तै गरी 14 नम्बरमा रहेको छ, सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ भनेको छ। सडक पार गर्दाखेरि चाहिँ स्कुले विद्यार्थीलाई पनि दिनु पर्यो, शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि दिनु पर्यो, बुढाबुढी मान्छेहरूलाई पनि दिनु पर्यो। भनेपछि माथिका सबै चाहिँ के भयो, हामीले माथिका सबैलाई चाहिँ प्राथमिकता दिनुपर्छ के गर्दाखेरि, सडक पार गर्दाखेरि। यस्तै गरी 15 नम्बरमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ भनेको छ। ओभरटेक गर्न अगाडिको सवारीलाई चाहिँ हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर, माथिका सबै यी सबै कार्यहरू गरेर के गर्न सकिन्छ, ओभरटेक गर्नको लागि अगाडिको सवारीलाई सङ्केत गर्न सकिन्छ। यस्तै गरी 16 नम्बरमा रहेको छ, पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नुपर्छ भनेको छ। पैदल यात्रीले चाहिँ जेब्रा क्रसिङबाट काट्न सक्यो, सबवेबाट काट्न सक्यो, आकाशे पुलबाट काट्न सक्यो भनेपछि माथिका सबै भए।
यस्तै गरी 17 नम्बरमा रहेको छ, सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्छ भनेको छ। सहरी इलाकामा सवारी चलाउँदाखेरि चाहिँ गति सीमित गर्नुपर्दछ, स्पिड लिमिट हुनु पर्यो, गति सीमित गर्नु पर्यो। यस्तै गरी 18 नम्बरमा रहेको छ, आपतकालीन सवारी कुन हो भनेको छ। आपतकालीन सवारी भन्नाले जस्तै सेतो नम्बर प्लेटका सबै सवारी होइनन्, कूटनीतिक सवारी होइन, हरियो नम्बर प्लेट भएको सवारी होइन भनेपछि आपतकालीन सवारी भनेको चाहिँ यहाँ सब वाहन, दमकल र एम्बुलेन्सहरू चाहिँ के भए? आपतकालीन सवारी भए। यस्तै गरी 19 नम्बरमा आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्दछ भनेको छ। आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा चाहिँ स्लो गरी साइड दिनुपर्दछ। यस्तै गरी 20 नम्बरमा रहेको छ, जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ भनेको छ। जेब्रा क्रसिङको रेखाङ्कन चाहिँ सेतो र कालोले गरिएको हुन्छ, सेतो र कालोले गरेको हुन्छ। यस्तै गरी 21 नम्बरमा रहेको छ, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्छ भनेको छ। टर्निङमा गाडी चलाउँदाखेरि सकभर स्लो गियरमा चलाउने, स्पिड कम गर्ने, टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने भनेपछि माथिका सबै कार्यहरू गर्नु पर्यो टर्निङमा गाडी चलाउँदाखेरि। यसै गरी 22 नम्बरमा रहेको छ, सवारी साधन दायाँ मोड्दा के गर्नुपर्छ भनेको छ। सवारी साधन दायाँ मोड्दा चाहिँ के गर्नु पर्यो? दायाँ साइड लाइट दिएर मोड्नु पर्यो, दायाँपट्टिको साइड लाइट दिएर मोड्नु पर्छ। यस्तै गरी 23 नम्बरमा रहेको छ, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ भनेको छ। साइड रोडबाट मेन रोडमा पस्ने क्रममा चाहिँ चालकले चाहिँ सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, के गर्नुपर्छ? सिग्नल दिनु पर्यो र सुरक्षित गतिमा प्रवेश गर्नु पर्यो। यस्तै गरी 24 नम्बरमा रहेको छ, लुकिङ ग्लास कुन समयमा हेर्नुपर्दछ भनेको छ। लुकिङ ग्लास चाहिँ ओभरटेक गर्दा हेर्ने, ब्याक गर्दाखेरि हेर्नु पर्यो, दायाँ बायाँ मोड्दा पनि हेर्नु पर्यो। भनेपछि माथिका सबै अवस्थामा हामीले लुकिङ ग्लास हेर्नुपर्ने हुन्छ। यस्तै गरी 25 नम्बरमा रहेको छ, कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन भनेको छ। अब हर्न बजाउन नमिल्ने क्षेत्र भनेको चाहिँ विद्यालय र अस्पताल नजिक चाहिँ दिएको भन्दा विद्यालय र अस्पताल नजिक चाहिँ के गर्नु भएन, हर्न बजाउन पाइँदैन। यसै गरी 26 नम्बरमा रहेको छ, मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो भनेको छ। मोटरसाइकल चलाउँदाखेरि टाउको बचाउने मुख्य उपाय भनेको बिस्तारै चलाउनु पनि होइन, क्याप लगाउने पनि होइन, ओभरटेक नगर्ने पनि होइन। भनेपछि हेलमेट लगाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि टाउको बच्ने भयो। यस्तै गरी साथीहरू 27 नम्बरमा रहेको छ, पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान दिनुपर्दछ भनेको छ। पानी परेको बखत सवारी चलाउँदाखेरि चाहिँ चक्का चिप्लिने कुराहरूमा ध्यान दिनु पर्यो, ब्रेक नलाग्ने कुरामा ध्यान दिनु पर्यो, अथवा पैदल यात्रीलाई हिलो छ्याप्न पनि सकिन्छ नि, यस्ता कुरामा पनि ध्यान दिनु पर्यो। भनेपछि माथिका सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ। यस्तै गरी 28 नम्बरमा रहेको छ, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ भनेको छ। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको चाहिँ ब्रेक लाइटबाट थाहा हुने भयो, ब्रेक लाइटबाट। यस्तै गरी 29 नम्बरमा रहेको छ, दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ भनेको छ। दुई पाङ्ग्रे सवारी साधनमा चाहिँ दुईजनासम्मले यात्रा गर्न मिल्ने भयो। यस्तै गरी 30 नम्बरमा रहेको छ, कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन भनेको छ। जेब्रा क्रसिङ ओभरटेक गर्नु भएन, अगाडि गाडीले ओभरटेक गरिरहेको अवस्थामा पनि ओभरटेक गर्नु भएन, कुहिरो लागेको बेलामा पनि ओभरटेक गर्नु भएन भने चाहिँ माथिको सबै अवस्थामा ओभरटेक गर्नु हुँदैन। यस्तै गरी 31 नम्बरमा रहेको छ, मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ भनेको छ। मोटरसाइकल चलाउनु पूर्व चाहिँ सवारी अवस्था हेर्ने, इन्जिन कति छ भनेर चेक गर्ने, यस्तै गरी क्लच एक्सिलेटरको अवस्था चेक गर्ने भनेपछि माथिका सबै कुराहरू हेर्नु पर्यो, इन्जिनको कन्डिसन थाहा हुनु पर्यो। यस्तै गरी 32 नम्बरमा रहेको छ, विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन भनेको छ। विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा चाहिँ हर्न बजाउनु भएन, तीव्र गतिमा चलाउनु भएन, ओभरटेक गर्नु भएन। यस्तै गरी भनेपछि माथिको सबै अप्सन भयो। यस्तै गरी 33 नम्बरमा रहेको छ, वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। वर्गाकार ट्राफिक चिन्हले चाहिँ सूचनामूलक भनेर जनाउँछ। त्यो वर्गाकारभित्र केही कुरा छ भने चाहिँ एकदम सूचना दिन राखेको रहेछ भनेर बुझ्नु पर्यो। यस्तै गरी 34 नम्बरमा रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ भनेको छ। रातको समयमा ओभरटेक गर्न चाहिँ अगाडिको सवारीलाई हेडलाइट हाई बाल्नु पर्यो र डिम गर्नु पर्यो, हाई डिम गर्नु पर्यो हेडलाइटलाई। यस्तै गरी 35 नम्बरमा गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेको छ। गोलो घुम्तीमा चाहिँ दायाँबाट आउने, बायाँबाट आउने, पछाडिबाट आउने, यी हामीलाई जुन दियो नि यी माथिका कुनै पनि होइनन् है। गोलो घुम्तीमा दायाँबाट आउने, बायाँबाट आउने, पछाडिबाट आउने, माथिका कुनैलाई पनि प्राथमिकता दिनु पर्दैन।
यस्तै गरी 36 नम्बरमा रहेको छ लेन अनुशासन भनेको के हो भनेको छ। लेन अनुशासन भनेको चाहिँ आफ्नो लेनबाट मात्र सवारी चलाउने। लेन अनुशासन भनेको आफ्नो लेनबाट मात्र सवारी चलाउने। यस्तै गरी 37 नम्बरमा रहेको छ कुन कुन सवारीमा गति सीमित हुँदैन भनेको छ। जस्तै गति सीमित नहुने सवारीहरू भनेका दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा चाहिँ गति सीमित हुँदैन। यसै गरी 38 नम्बरमा रहेको छ फुटपाथ किन बनाइएको हो भनेको छ। फुटपाथ चाहिँ पैदल यात्री हिँड्नलाई बनाइएको हो। फुटपाथ पैदल यात्री हिँड्नलाई बनाइएको हो। यस्तै गरी 39 नम्बरमा रहेको छ ट्राफिक प्रहरीले गल्ती देखाए सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्छ भनेको छ। ट्राफिक प्रहरीले गल्ती देखाएर सवारी रोकेमा चाहिँ नम्रतापूर्वक गल्ती महसुस गर्नुपर्दछ, नम्रतापूर्वक गल्ती महसुस गर्नुपर्दछ। यस्तै गरी 40 नम्बरमा रहेको छ सडकको रेखाङ्कन कुन कुन रङको प्रयोग गरिन्छ भनेको छ। सडकको रेखाङ्कनमा चाहिँ सेतो र पहेँलो रङको प्रयोग गरिन्छ। यहाँ दिएकोमा चाहिँ सेतो पहेँलो हामीले राख्न सक्यो। यस्तै गरी साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन भनेको छ। साइड रोडबाट मेन रोडमा पस्ने बेला चाहिँ चालकले चाहिँ सवारी साधनको गति बढाउनु हुँदैन, मेन रोडको बिचमा गाडी रोक्नु हुँदैन, सिग्नल नदिकन प्रवेश गर्न हुँदैन भनेपछि माथिका सबै भयो। यसै गरी 42 नम्बरमा रहेको छ अग्नि नियन्त्रक यन्त्र भनेको के हो भनेको छ। अग्नि नियन्त्रक यन्त्र भनेको चाहिँ आगो निभाउन प्रयोग गरिने यन्त्र भयो। यस्तै गरी 43 नम्बरमा रहेको छ मोटरसाइकल हाँकिरहेको बेला मोटरसाइकलको घन्टी लगातार बज्यो भने अथवा मोटरसाइकल हर्न लगातार बज्यो भने के गर्नुहुन्छ भनेको छ। सुरक्षित किनारमा साइड लगाएर फोन उठाउँछु र रोकेको कुरा गर्छु। सरी है, मोटरसाइकल हाँकिरहेको बेलामा मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ भनेको छ। अब तपाईँले बाइकलाई साइड लगाउनु पर्यो, सुरक्षित किनारामा साइड लगाएर फोन उठाउने अनि रोकेर कुरा गर्नु पर्यो। बाइक चलाउनु चलाउनु त भएन। यस्तै गरी 44 नम्बरमा तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ भनेको छ। तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा साइड दिन्छु भन्नु पर्यो। यस्तै गरी सवारी चलाउँदा के गर्नु हुँदैन भनेको छ। सवारी चलाउँदाखेरि मोबाइलमा कुरा गर्नु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन, जथाभावी ओभरटेक गर्नु हुँदैन। भनेपछि माथिका सबै हाम्रो अप्सन मिलेर जान्छ। यतै गरी 46 नम्बरमा रहेको छ। 46 नम्बरमा नेपालमा सबभन्दा बढी दर्ता भएका सवारी साधन कुन हुन् भनेको छ। नेपालमा सबभन्दा बढी दर्ता भएका सवारी साधन भनेको मोटरसाइकल भयो। यस्तै गरी 47 नम्बरमा मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ भनेको छ। मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दाखेरि क्लच थिच्नुपर्ने हुन्छ। यस्तै गरी 48 नम्बरमा उकालो र ओह्रालो जाने मध्ये कुन गाडीलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेको छ। उकालो र ओह्रालो जाने मध्ये चाहिँ उकालोमा गइरहेको सवारीलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। यस्तै गरी 49 नम्बरमा रहेको छ सवारी साधन बायाँ मोड्दा के गर्नुपर्छ भनेको छ। सवारी साधनलाई बायाँ मोड्दाखेरि बायाँ साइड लाइट दिएर मोड्नुपर्छ। यस्तै गरी 50 नम्बरमा रहेको छ। 50 नम्बरमा मोटरसाइकल चलाउँदा के अनिवार्य छ भनेको छ। मोटरसाइकल चलाउँदा चाहिँ हेलमेट लगाउने अनिवार्य भयो। यस्तै गरी 51 नम्बरमा छ सवारीलाई मोड्दा कुन बत्ती बाल्नुपर्छ भनेको छ। सवारीलाई मोड्दाखेरि साइड लाइट बाल्नुपर्ने हुन्छ। साथीहरू, तपाईँहरूलाई यदि हाम्रो भिडियो मन परिरहेको भए हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँग जोड्न अवश्य नभुल्नुहोला। यस्तै गरी हामी 52 नम्बरमा जान्छौँ। 52 नम्बरमा रहेको छ सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन भनेको छ। सवारी चालकले देख्ने शक्ति राम्रो नभएको अवस्थामा चलाउनु भएन, थाकेको अवस्थामा चलाउनु भएन, मदिरा सेवन गरेको अवस्थामा चलाउनु भएन भनेपछि माथिको सबै अवस्थामा सवारी चालकले सवारी चलाउनु मिल्दैन। यस्तै गरी 53 नम्बरमा सडक पार गर्दा कसरी गर्नुपर्छ भनेको छ। सडक पार गर्दाखेरि जेब्रा क्रसिङ बिस्तारै जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्ने हुन्छ। यस्तै गरी 54 नम्बरमा रहेको छ कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत बढी कम हुन्छ भनेको छ। अब कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ भनेको छ। हाई स्पिडमा चलाउँदाखेरि इन्धनको खपत के हुन्छ, कम हुन्छ। यस्तै गरी इलेक्ट्रिक स्कुटरले तलका मध्ये के गर्नुपर्छ भनेको छ। इलेक्ट्रिक स्कुटरले सवारी दर्ता गर्नु परिहाल्छ, सवारी चालक अनुमति पत्र लिनुपर्छ, हेलमेट लगाएर चलाउनुपर्छ भनेपछि माथिका सबै गर्नु पर्यो। यसै गरी 56 नम्बरमा साइड रोड भनेको कस्तो सडक हो भनेको छ। साइड रोड भनेको चाहिँ मूल सडकसँग जोडिने साना सडकहरू भए। यस्तै गरी 57 नम्बरमा ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नुपर्दछ भनेको छ। ओभरटेक भइरहेको बेला चाहिँ जुन गियरमा ओभरटेक सुरु भएको त्यही गियरमै राखिरहनु पर्ने हुन्छ। यस्तै गरी 58 नम्बरमा रहेको छ सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ भनेको छ। सवारीको सुरक्षा भन्नाले सवारी लक गर्नेलाई बुझाउने भयो। यस्तै गरी 59औं नम्बरमा के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटनामा हुने गर्छ भनेको छ। मोटरसाइकल बढी दुर्घटनामा हुने कारण भनेको चाहिँ अनियन्त्रित गतिमा चलाउने, ट्राफिक नियमको पालना नगर्ने, ओभर कन्फिडेन्ट हुँदाखेरि भनेपछि माथिको सबै कुराहरू भयो। यस्तै गरी 60 नम्बरमा सडकको किनारमा कस्तो रङले मार्किङ गरिएको हुन्छ भनेको छ। सडकको किनारमा चाहिँ पहेँलो रङले मार्किङ गरिएको हुन्छ, पहेँलो रङले मार्किङ गरिएको हुन्छ। यसै गरी 61औं नम्बरमा 81 मोटरसाइकल रोक्दा के गर्नुपर्छ भनेको चाहिँ 81 मोटरसाइकल रोक्दा चाहिँ दुवै ब्रेक एकैचोटि लगाउनु पर्ने हुन्छ, दुवै ब्रेक एकैचोटि लगाउनु पर्ने हुन्छ। यसै गरी 62औं नम्बरमा मोटरसाइकलमा सबभन्दा बढी महँगा पाटपुर्जा कुन हो भनेको चाहिँ दिएका मध्ये मोटरसाइकलको सबभन्दा बढी महँगो पाटपुर्जा भनेको चाहिँ इन्जिन भयो। यसै गरी 63औं नम्बरमा रहेको छ सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्छ भनेको छ। सवारी साधन चलाउँदाखेरि चाहिँ अगाडिको सवारी कता जाँदैछ हेर्नु पर्यो, सकभर आफ्नो लेनमा सवारी चलाउने, आफ्नो पछाडिको सवारीको गति हेर्ने भनेपछि माथिका सबै कुराहरू गर्नु पर्यो। यस्तै गरी 64औं नम्बरमा रहेको छ पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ भनेको छ। पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा चाहिँ आफ्नो गाडीको गति बढाउने, हर्न बजाउने, आफ्नो सवारी स्लो गरी साइड दिने, माथिको सबै भयो। यस्तै गरी 65 नम्बरमा मोटरसाइकलको मुख्य काम के हो भनेको छ। मोटरसाइकलको मुख्य काम भनेको छिटो छरितो यात्रा गर्ने हो। यस्तै गरी 66 नम्बरमा सवारी आवागमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो भनेको छ। सवारी आवागमनलाई चाहिँ नियमन गर्ने सरकारी निकाय भनेको चाहिँ यातायात व्यवस्थापन विभाग पनि भयो, ट्राफिक कार्यालय भने चाहिँ क र ख दुवै भए। यस्तै गरी 67 नम्बरमा पानीमा चक्का डुबेको कुन गियरले, पानीमा चक्का डुबेमा कुन गियर लगाउनु पर्छ भनेको चाहिँ पानीमा चक्का डुबेमा चाहिँ 1 नम्बरको गियर लगाउनु पर्ने हुन्छ। यस्तै गरी 68 नम्बरमा रहेको छ हर्नको प्रयोग कसरी गर्नुपर्छ भनेको छ। हर्नको प्रयोग गर्दाखेरि चाहिँ नभई नहुने परिस्थितिमा मात्रै प्रयोग गर्नुपर्छ, अरू बेला न्यूनतम गर्नु पर्यो। यस्तै गरी 69 नम्बरमा सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ भनेको छ। सडक पार गर्दा चाहिँ निजी सवारीलाई दिनु पर्दैन है। यो कसलाई प्राथमिकता दिनु पर्दैन हो, दिनु पर्दैनमा चाहिँ के गर्नु पर्यो, निजी सवारीलाई दिनु परेन। अब दिनु पर्यो स्कुली विद्यार्थीलाई प्राथमिकता दिनु पर्यो, शारीरिक अपाङ्गता भएकोलाई दिनु पर्यो, बुढाबुढीलाई दिनु पर्यो भने चाहिँ यो चाहिँ पर्दैन है। कसलाई पर्दैन भन्दाखेरि निजी सवारीलाई प्राथमिकता दिनु पर्दैन। यसै गरी 70 नम्बरमा रहेको छ तपाईँको सवारीको पछाडि दमकल आएमा के गर्नुहुन्छ भनेको छ। तपाईँको सवारीको पछाडिमा दमकल आएपछि साइड दिन्छु भन्नु पर्यो, साइड दिनु पर्यो। यस्तै गरी 71 नम्बरमा रहेको छ सार्वजनिक सवारीमा कतिजनासम्म यात्रा गर्न मिल्छ भनेको छ। सार्वजनिक सवारीमा चाहिँ सिट सङ्ख्या बमोजिम यात्रा गर्न मिल्छ। यस्तै गरी 72 नम्बरमा कस्तो अवस्थामा सवारी साधन चलाउँदा एक आपसको दूरी बढी राख्नुपर्छ भनेको छ। अब हुस्सु र कुहिरो लागेको बेला चाहिँ सवारी साधन चलाउँदाखेरि चाहिँ एउटा सवारी साधनदेखि अर्को सवारी साधनको दूरी चाहिँ टाढा राख्नुपर्ने हुन्छ। यसै गरी 73 नम्बरमा रहेको छ भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्छ भनेको छ। भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई रोकेर साइड दिने। तलका मध्ये कुन सवारी सडकमा गुड्दैन भनेको छ। रेल पनि गुड्दैन, प्लेन पनि गुड्दैन, पानी जहाज पनि गुड्दैन भनेपछि माथिका सबै गुड्दैनन्। 75 नम्बरमा लुकिङ ग्लासको प्रयोग कुन अवस्थामा गरिरहनु पर्दैन भनेको छ। लुकिङ ग्लासको प्रयोग चाहिँ ओभरटेक गर्दा गर्नु पर्यो, ब्याक गर्दा गर्नु पर्यो, दायाँ बायाँ मोड्दा गर्नु पर्यो, तर जेब्रा क्रसिङ गर्दाखेरि गर्नु परेन। यस्तै गरी सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ भनेको छ। सवारी चलाउनु पूर्व चाहिँ सवारीको अवस्था, इन्धन, क्लच र एक्सिलेटरको बारेमा ध्यान दिनुपर्छ भनेपछि माथिका सबै अप्सन भयो। यस्तै गरी 77 नम्बरमा जेब्रा क्रस सडकको कुन भागमा राख्नुपर्छ भनेको छ। जेब्रा क्रस चाहिँ सडकको मुख्य चोकमा राख्नु पर्यो, मुख्य भागमा राख्नु पर्यो। यसै गरी 78 नम्बरमा साँघुरो ठाउँको सवारीको गति कम गर्नुपर्छ। साँघुरो ठाउँमा सवारीको गति कम गर्नुपर्छ हो कि होइन त भनेपछि हो, होइन, मन्द बाटो भएको ठाउँमा भनेपछि अब के गर्नु पर्यो भनेपछि साँघुरो ठाउँमा सवारीको गति कम गर्नुपर्छ कि पर्दैन भने चाहिँ हो। त्यस्तै गरी अब मन्दी बाटो भएको ठाउँमा हो भनेपछि हो भन्ने अप्सन चाहिँ ठिक छ। यो माथिको सबै चाहिँ होइन है साथीहरू। अब के साँघुरो ठाउँमा त गति कम गर्नु पर्यो नि त है, यो चाहिँ होइन, यो हो चाहिँ हो है। यस्तै गरी 79 नम्बरमा ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित हुन्छ भनेको छ। ओह्रालोमा मोटरसाइकल चलाउँदाखेरि बिस्तारै ब्रेक लगाउँदा बढी सुरक्षित हुन्छ। यस्तै गरी 80 नम्बरमा रहेको छ कुन सवारी साधनको चालकले यात्रा गर्नु अघि थुक्नु पर्दैन भनेको छ। यो चाहिँ यात्रा कुन सवारी साधनको चालकले यात्रा गर्नु अगाडि चाहिँ अब बिल बुकहरू बोक्नु पर्दैन, लाइसेन्सहरू बोक्नु पर्दैन भनेको है। यो चाहिँ गियरवाला साइकलको भयो, जसले दर्ता पनि गर्नु पर्दैन। यस्तै गरी 81 नम्बरमा रहेको छ, 1 नम्बर गियरमा मोटरसाइकल चलाउन उपयुक्त सडक कुन हो भनेको छ। 1 नम्बर गियरमा मोटरसाइकल चलाउन उपयुक्त सडक चाहिँ उकालो सडक भयो। यस्तै गरी 82 नम्बरमा कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन भनेको छ। रुट कायम नभएको सडकमा चाहिँ सार्वजनिक सवारी सञ्चालन गर्नु भएन। यस्तै गरी 83 नम्बरमा रहेको छ, कुन सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन भनेको छ। अब यो मोपेड चलाउँदाखेरि चाहिँ हेलमेटको प्रयोग चाहिँ अनिवार्य छैन। यस्तै गरी 84 नम्बरमा सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ भनेको छ। सुरक्षित पार्किङ भन्नाले चाहिँ पार्किङ स्थलमा नै पार्किङ गर्नु चाहिँ के हो, सुरक्षित पार्किङ हो। यस्तै गरी 85 नम्बरमा बाक्लो कुहिरो वा हुस्सु लागेको बेला सवारी साधनमा कुन बत्ती बाल्नु पर्दछ भनेको छ। बाक्लो कुहिरो वा हुस्सु लागेको बेला चाहिँ सवारी साधनमा चाहिँ फग लाइट बाल्नुपर्ने हुन्छ। यस्तै गरी 86 नम्बरमा रहेको छ, सवारी साधनको पछाडि रातो बत्ती कुन अवस्थामा बल्छ भनेको छ। सवारी साधनको पछाडि रातो बत्ती चाहिँ ब्रेक लगाउँदाखेरि बल्छ। यस्तै गरी 87 नम्बरमा विद्युतीय सवारीमा तलका मध्ये कुन पर्दैन भनेको छ। विद्युतीय सवारीमा चाहिँ यहाँ दिएको मध्ये ग्यासको टेम्पो चाहिँ पर्दैन, जस्तै अब ई रिक्सा पऱ्यो, ट्रली बस पऱ्यो, ग्यासको टेम्पो चाहिँ परेन। यस्तै गरी 88 नम्बरमा रहेको छ, अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्छ भनेको छ। अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदाखेरि हर्न नबजाइकन पूर्ण रूपमा हर्न बजाउनु पाइएन, बिस्तारै चलाउनु पर्यो र हर्न नबजाइकन चलाउनु पर्यो। यस्तै गरी भन्छ माथिका सबै भयो। यस्तै गरी 89 नम्बरमा रहेको छ, उकालोमा गाडी रोक्दा के गर्नुपर्दछ भनेको छ। उकालोमा गाडी रोक्दाखेरि चाहिँ ओट लगाउनुपर्छ, पहिलो गियरमा राख्ने र ह्यान्ड ब्रेक लगाउने गर्नु पर्यो। यस्तै गरी 90 नम्बरमा रहेको छ, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिन्छ भनेको छ। आफूभन्दा अगाडिको गाडीको स्पिड चाहिँ कम हुँदै गएको चाहिँ ब्रेक लाइटबाट थाहा पाउन सकिन्छ। यस्तै गरी 91 नम्बरमा सवारी चलाउँदा सवारी चालकले सिट बेल्टको प्रयोग किन गरिन्छ भनेको छ। सवारी चालकले चाहिँ सिट बेल्टको प्रयोग चाहिँ दुर्घटनामा भए कम क्षति होस् भनेर सिट बेल्टको प्रयोग किन गरिँदो रहेछ, दुर्घटना भएमा कम क्षति होस् भन्दा गरिन्छ। यस्तै गरी 92 नम्बरमा रहेको छ, टी जङ्सन आइपुग्दा आफ्नो सवारीलाई के गर्नुपर्छ भनेको छ। टी जङ्सन आइपुग्दाखेरि चाहिँ आफ्नो सवारीलाई चाहिँ गति कम गरी बाटो सुरक्षित भएपछि मात्रै अगाडि बढ्नुपर्छ। यस्तै गरी अर्को रहेको छ 93 नम्बरमा, घुम्ती जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ भनेको छ। घुम्ती जाने र सिधा जाने सवारीमध्ये चाहिँ सिधा जाने सवारीले चाहिँ प्राथमिकता पाउने भयो। यस्तै गरी 94 नम्बरमा रहेको छ, सडकमा ट्राफिक बत्ती कुन क्रमले बल्छ भनेको छ। हरियो पहेँलो रातो, हरियो पहेँलो रातो। यस्तै गरी 95 नम्बरमा फग लाइट कुन रङको हुन्छ भनेको छ। फग लाइट भनेको चाहिँ पहेँलो रङको हुन्छ। यस्तै गरी ब्लू बुक कहाँ राख्नुपर्छ भनेको छ। ब्लू बुक चाहिँ चालकले आफूसँग राख्नुपर्ने हुन्छ। यस्तै गरी 97 नम्बरमा रहेको छ, मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्छ भनेको छ। मोटरसाइकलमा दायाँ खुट्टाले ब्रेक नियन्त्रण गर्छ। मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्छ भनेको छ। मोटरसाइकलमा बायाँ खुट्टाले चाहिँ गियर नियन्त्रण गर्ने भयो। यस्तै गरी 99 नम्बरमा दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ भनेको छ। दुई पाङ्ग्रे सवारीमा चाहिँ दायाँ हातले चाहिँ क्लच ब्रेक, दुई पाङ्ग्रे सवारीमा चाहिँ दायाँ हातले के नियन्त्रण गर्छ भनेको छ। दायाँ हातले चाहिँ क्लचको गर्ने भयो। अर्को भनेको एक्सिलेटर गर्ने भयो। एक्सिलेटर कुन हातले गर्छ भन्दाखेरि बायाँले गर्छ, दायाँले एक्सिलेटर गर्छ। सरी, यहाँनिर ध्यान दिएर हेर्नुहोस्, यहाँ चाहिँ क र ख दुवै गर्छ भनेपछि क्लच र दुई पाङ्ग्रेमा चाहिँ क्लच पनि गर्छ, ब्रेक पनि गर्छ दायाँ हातले चाहिँ। यस्तै गरी 100 नम्बरमा रहेको छ, क र ख दुवै भयो। यसै गरी 100 नम्बरमा दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ भनेको छ। दुई पाङ्ग्रे सवारीमा दायाँ हातले चाहिँ क्लचको नियन्त्रण गर्ने भयो। यस्तै गरी 101 नम्बरमा रहेको छ, दुई पाङ्ग्रे सवारीमा फुट ब्रेक कुन चक्कामा लाग्छ भनेको छ। दुई पाङ्ग्रे सवारीमा चाहिँ फुट ब्रेक भनेको चाहिँ पछाडिको चक्कामा लाग्ने भयो। यसै गरी 102मा मोटरसाइकलमा कुन गियर हुँदैन भन्ने छ, जस्तै न्युट्रल, पहिलो गियर, ब्याक गियर भनेको छ। यहाँ दिएको मात्रै कुनै पनि होइन। यस्तै गरी अर्को रहेको छ 103मा कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ भनेको छ। ओह्रालोमा चाहिँ ब्रेक फेल हुँदा सबभन्दा बढी खतरा हुने भयो। यस्तै गरी 104मा रहेको छ, तपाईँ आफ्नो मोटरसाइकल कसरी स्टार्ट गर्नुहुन्छ भनेको छ। आफ्नो मोटरसाइकल सुरुमा गियर चेक गरेर स्टार्ट गर्नु पर्यो। यसै गरी 105मा रहेको छ, पछाडिबाट भिआइपी सवारी आइरहेको अवस्थामा आफ्नो सवारीलाई के गर्नुहुन्छ भनेको छ। पछाडिबाट भिआइपी सवारी आइरहेको बेलामा आफ्नो सवारीलाई चाहिँ गति कम गरेर साइड दिनुपर्ने हुन्छ। यसै गरी 106 नम्बरमा रहेको छ, सवारी चलाउँदा पानी परेको बेलामा अगाडि केही देखिँदैन भने के गर्नुहुन्छ भनेको छ। सवारी चलाउँदा पानी परेको बेलामा अगाडि केही देखिएन भने भाइपर चलाउनुपर्छ, भाइपर चलाउँछु भन्नु पर्यो। यसै गरी 107 नम्बरमा रहेको छ, सहरी इलाकामा प्रति घन्टा कति किलोमिटरभन्दा बढीको गतिमा सवारी चलाउनु हुँदैन भनेको छ। सहरी इलाकामा चाहिँ प्रति घन्टा 40 किलोमिटर भन्दा बढीको गतिमा चाहिँ सवारी चलाउनु भएन। यसै गरी 108 नम्बरमा रहेको छ, कस्तो सडकमा सवारी साधन कम गतिमा चलाउनु पर्छ भनेको छ। पैदल यात्री हिँड्ने सडकमा चाहिँ के गर्नुपर्छ, सवारी साधन कम गतिमा चलाउनु पर्ने हुन्छ। यस्तै गरी 109 नम्बरमा रहेको छ, सवारी साधन पार्किङ कहाँ गर्नुपर्छ भनेको छ। सवारी साधन पार्किङ चाहिँ पार्किङ लेखेको ठाउँमा गर्नुपर्ने भयो। अर्को 110मा रहेको छ, कस्तो अवस्थामा गाडी हाँक्नु हुँदैन भनेको छ। ब्रेक बिग्रिएको अवस्थामा गाडी हाँक्नु भएन। यसै गरी 111 नम्बरमा रहेको छ, चालकमा हुनुपर्ने गुण के हो भनेको छ। धैर्य रहने, अनुशासनमा सधैँ रहने, पूर्व अनुमान गर्न सक्ने भनेपछि माथिका सबै भए। यस्तै गरी 112मा सवारी पार्किङ गर्न नपाइने स्थान कुन हो भनेको छ। सवारी पार्किङ गर्न नपाइने स्थान भनेको घर वा कार्यालयको गेट अगाडि गर्न पाइँदैन, उकालो सडकमा गर्न पाइँदैन र ओह्रालो सडकमा पनि गर्न पाइँदैन। यस्तै गरी 113 नम्बरमा रहेको छ। 113 नम्बरमा सवारी चालकले जेब्रा क्रसिङमा के गर्नुपर्छ भनेको छ। सवारी चालकले जेब्रा क्रसिङमा चाहिँ कम गतिमा चलाउनु पर्ने हुन्छ, कम गतिमा चलाउनु पर्ने हुन्छ। यस्तै गरी 114 नम्बरमा रहेको छ, बिच बाटोमा मोटरसाइकल बिग्रेमा के गर्नुपर्छ भनेको छ। बिच बाटोमा मोटरसाइकल बिग्रेमा रोकेर साइड लगाउनुपर्छ, रोकेर साइड लगाउने। 115मा कस्तो अवस्थामा क्लच थिचेर मोटरसाइकल चलाउन खतरा हुन्छ भनेको छ। क्लच थिचेर मोटरसाइकल चलाउनु चाहिँ जस्तै ओह्रालामा बढी स्पिडमा मोडमा चाहिँ क्लच थिचेर मोटरसाइकल चलाउनु चाहिँ अलिक खतरनाक हुने भयो। यसै गरी हामीले माथिको सबै भन्नु पर्यो। 116मा रहेको छ, मोटरसाइकलमा के गर्दाखेरि बढी खतरा हुन्छ भनेको छ। मोटरसाइकलमा एक्सिलेटर बढाउँदाखेरि बढी खतरा हुने गर्छ। यस्तै गरी 117 नम्बरमा रहेको छ, ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी खतरा हुन्छ भनेको छ। ओह्रालोमा मोटरसाइकल चलाउँदा चाहिँ क्लच थिच्दा चाहिँ के हुन्छ, बढी खतरा हुन्छ। यसै गरी 118 नम्बरमा रहेको छ, ओभरटेक गर्दा कुन गियरको प्रयोग गर्नुपर्छ भनेको छ। ओभरटेक गर्दा आवश्यक अनुसारको उपयुक्त गियरको प्रयोग गर्नुपर्ने हुन्छ। यसै गरी 119 नम्बरमा रहेको छ, कस्तो अवस्थामा अरू सवारीलाई ओभरटेक गर्ने इसारा गर्नु हुँदैन भनेको छ। घुम्ती आउने बेलामा गर्नु भएन, अगाडिबाट सवारी आइरहेको अवस्थामा पनि गर्नु भएन, अगाडिको सडक साँघुरो भएको अवस्थामा पनि अरू सवारीलाई ओभरटेक गर्नको लागि इसारा गर्नु हुँदैन अथवा सवारीलाई ओभरटेक गर्ने इसारा गर्नु भएन। यस्तै गरी 120 नम्बरमा रहेको छ, सवारी चालक भन्नाले कसलाई बुझाउँछ भनेको छ। सवारी चालक भन्नाले सवारी चालक अनुमति पत्र लिएको व्यक्तिलाई बुझाउँछ। सवारी चालक अनुमति पत्र लिएको व्यक्तिलाई चाहिँ सवारी चालक भन्नाले बुझाउँछ। यसै गरी 121 नम्बरमा रहेको छ, स्कुटर चालकले दाहिने खुट्टाले के नियन्त्रण गर्छ भनेको छ। स्कुटर चालकले दाहिने खुट्टाले क्लच पनि होइन, पछाडिको ब्रेक पनि होइन, अगाडिको ब्रेक पनि होइन भने चाहिँ हामीले कुनै पनि होइन भन्नु पर्यो। यतै गरी 122 नम्बरमा रहेको छ, मोटरसाइकल चालकले साथमा अनिवार्य हुनुपर्ने चिज के हो भनेको छ। मोटरसाइकल चालकको साथमा चाहिँ अनिवार्य हुनुपर्ने ब्लू बुक हुनु पर्यो, लाइसेन्स हुनु पर्यो, हेलमेट हुनु पर्यो भने चाहिँ माथिको सबै भयो। यतै गरी 123 नम्बरमा रहेको छ, मोटरसाइकलको अधिकतम प्रति घन्टाको गति कति हो भनेको छ। मोटरसाइकलको अधिकतम प्रति घन्टाको गति भनेको 40 किलोमिटर हो। यस्तै गरी 124 नम्बरमा ओभरटेक गर्न नहुने स्थान कुन हो भनेको छ। ओभरटेक गर्न नहुने स्थान भनेका जेब्रा क्रसिङमा मिलेन, ओह्रालोमा मिलेन, मोड वा घुम्तीमा मिल्दैन भनेपछि माथिका सबै भए। यस्तै गरी 125 नम्बरमा रहेको छ, सवारी हाँकिरहेको बेलामा कस्तो सवारी साधनलाई साइड दिनुपर्छ भनेको छ। सवारी हाँकिरहेको बेला चाहिँ उकालोमा आउँदै गरेको सवारीलाई, यस्तै गरी घामका दिशातिर गइरहेका सवारीलाई र आपतकालीन सेवाका सवारीलाई चाहिँ के गर्नुपर्छ, साइड दिनुपर्ने हुन्छ। यस्तै गरी 126 नम्बरमा रहेको छ, मन्द गतिका सवारी सडकको कुन भागबाट चलाउनु पर्दछ भनेको छ। मन्द गतिका सवारीहरू चाहिँ सडकको बायाँ भागबाट चलाउनु पर्ने हुन्छ। यसै गरी 127 नम्बरमा रहेको छ, सवारी चालकमा हुनुपर्ने गुण के हो भनेको छ। सचेत हुनु पर्यो, धैर्यवान हुनु पर्यो, विनम्र हुनु पर्यो, सहनशील हुनु पर्यो, यो माथिका सबै भयो। यस्तै गरी 128 नम्बरमा रहेको छ, स्कुटर र मोटरसाइकल कति पाउन्ड हावा भर्नु उपयुक्त हुन्छ भनेको छ। स्कुटर र मोटरसाइकलमा चाहिँ अब 15देखि 25 पाउन्डसम्म हावा भर्नु चाहिँ बढी उपयुक्त हुन्छ। त्यस्तै गरी 129 नम्बरमा रहेको छ, बाक्लो बत्ती भएको इलाकामा प्रति घन्टा अधिकतम बाक्लो बस्ती भएको इलाकामा प्रति घन्टा अधिकतम कति किलोमिटर गतिमा सवारी चलाउनु पर्छ भनेको छ। बाक्लो बस्ती भएको इलाकामा चाहिँ प्रति घन्टा चाहिँ अधिकतम 40 किलोमिटर सवारी चलाउनु पर्ने हुन्छ। यस्तै गरी ब्रेथलाइजरले के काम गर्छ भनेको छ। ब्रेथलाइजरले चाहिँ मादक पदार्थ सेवन जाँच गर्ने काम गर्ने भयो। यस्तै गरी 131 नम्बरमा रहेको छ। 131 नम्बरमा चाहिँ सवारी चालक अनुमति पत्रको म्याद नागेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन भनेको छ। सवारी चालक अनुमति पत्रको म्याद नागेको 3 महिनाभित्रमा नवीकरण गराए चाहिँ जरिवाना लाग्दैन। यसै गरी 132 नम्बरमा रहेको छ, ज्यान मार्ने मनसाय राखी सवारी चालकले कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ भनेको छ। उसलाई चाहिँ जन्मकैदको हुन्छ, मार्ने नै मनसाय राखेको भएदेखि। यस्तै गरी 133 नम्बरमा रहेको छ, सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिएको हुन्छ भनेको छ। सरकारी मोटरसाइकलको नम्बर प्लेटमा चाहिँ बले सङ्केत गरिएको हुन्छ। यस्तै गरी 134 नम्बरमा कति वर्ष पुराना भाडाका सवारी साधनलाई सञ्चालन गर्न पाइँदैन भनेको छ। 20 वर्ष पुराना भाडाका सवारी साधनलाई चाहिँ सञ्चालन गर्न पाइँदैन। यस्तै गरी 135 नम्बरमा रहेको छ, देहायको कुन अवस्थामा ट्राफिक प्रहरीले कारवाही गर्न सक्छ भनेको छ। अब नम्बर प्लेट नराखी सवारी चलाएमा, मादक पदार्थको सेवन गरी चलाएमा, सडकमा गलत साइडबाट सवारी चलाएमा भनेपछि माथिको सबै अवस्थामा के गर्न सक्ने भए, ट्राफिक प्रहरीले कारवाही गर्न सक्ने भए। यस्तै गरी 135 हामीले गऱ्यौँ। यस्तै गरी 136 नम्बरमा जाउँ। ए वर्गको सवारी चालक अनुमति पत्रले कुन सवारी साधनलाई चलाउन पाइन्छ भनेको छ। ए वर्गको सवारी चालक अनुमतिले चाहिँ मोटरसाइकल, स्कुटर र मोपेड चलाउन पाइने भयो। यस्तै गरी 137 नम्बरमा रहेको छ, विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्ने अनुमति प्राप्त सार्वजनिक सवारी कुन सवारीलाई भनिन्छ भनेको छ। पर्यटक सवारीलाई चाहिँ के भनिन्छ? विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्ने अनुमति प्राप्त सार्वजनिक सवारीलाई पर्यटक सवारी भनिन्छ। यस्तै गरी 138 नम्बरमा रहेको छ, के वर्गको सवारी चालक अनुमति पत्र कुन सवारी साधन चलाउन पाइन्छ भनेको छ। के वर्गको सवारी चालक अनुमति पत्रले चाहिँ स्कुटर र मोपेड मात्रै चलाउन पाउने भयो। ए वर्गकोले चाहिँ मोटरसाइकल, स्कुटर, मोपेड चलाउन पाइन्छ। के वर्गकोले चाहिँ स्कुटर र मोपेड मात्रै चलाउन पाउने भयो। त्यसै गरी 139 नम्बरमा रहेको छ, कस्तो सवारीलाई सवारी कर लाग्दैन भनेको छ। कूटनैतिक सवारीलाई चाहिँ के लाग्दैन? सवारी कर लाग्दैन। यस्तै गरी 140 नम्बरमा रहेको छ, कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्छ भनेको छ। कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स चाहिँ बी वर्गमा पर्ने भयो, बी वर्गमा पर्छ। यस्तै गरी 141 नम्बरमा हराएको सवारी चालक अनुमति पत्रको सिफारिस बनाइदिने निकाय कुन हो भनेको छ। हराएको अनुमति पत्रको सिफारिस बनाइदिने चाहिँ ट्राफिक प्रहरी कार्यालय हो, ट्राफिक प्रहरी कार्यालय हो। यस्तै गरी 142 नम्बरमा सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो भनेको छ। सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर भनेको चाहिँ रु 500 रुपियाँ हुन्छ। यसै गरी 143 नम्बरमा रहेको छ, मोटरसाइकलले सवारी चालक अनुमति पत्र लिन कति वर्षको, ध्यान दिएर हेर्नुहोस् है, मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ भनेको छ। यसको लागि 16 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ। अर्को 144 नम्बरमा रहेको छ, कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छ भनेको छ। भाडाका ठुला साना सवारीले, निजी साना र ठुला सवारीले, मोटरसाइकल स्कुटरले के गर्नुपर्छ? तेस्रो पक्ष बिमा गराउन आवश्यक रहेको छ। यसै गरी 145 नम्बरमा सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्दछ भनेको छ। सवारी चालक अनुमति पत्र प्राप्त गरेको चाहिँ 5 वर्ष पछाडि, 5 वर्षको समय पछाडि नवीकरण गराउनु पर्ने हुन्छ। 146मा यातायात व्यवस्था कार्यालयहरू कुन सरकारको मातहतमा रहेका छन् भनेको छ। यातायात व्यवस्था कार्यालयहरू चाहिँ प्रदेश सरकारको मातहतमा रहेका छन्। यस्तै गरी 147 नम्बरमा हरियो नम्बर प्लेट को सवारी भन्नाले कस्तो सवारीलाई बुझाउँछ भनेको छ। हरियो नम्बरको प्लेट सवारी भन्नाले पर्यटकीय सवारीलाई बुझाउँछ। यसै गरी 148 नम्बरमा कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छैन भनेको छ। साइकलले चाहिँ तेस्रो पक्ष बिमा गराउन आवश्यक हुँदैन। यस्तै गरी 149 नम्बरमा सवारी दर्ताको प्रमाणपत्रको म्याद समाप्त भएको कति वर्षसम्म नवीकरण नगरेमा स्वतः रद्द हुन्छ भनेको छ। सवारी दर्ता प्रमाणपत्रको म्याद समाप्त भएको 5 वर्षसम्म पनि नवीकरण नगरेमा स्वतः रद्द हुनेछ। यस्तै गरी 150 नम्बरमा रहेको छ। सवारी चालकको अवस्था दिएका मध्ये कस्तो हुनुपर्दछ भनेको छ। देख्ने शक्ति राम्रो भएको हुनुपर्यो, नथाकेको हुनुपर्छ र मदिरा सेवन नगरेको हुनुपर्ने भयो। भनेपछि यहाँ दिएका अप्सन मध्ये के भयो? माथिका सबै भए। त्यसै गरी 152 नम्बरमा छ। 152 नम्बरमा सवारी साधन कर तलका मध्ये कुन कार्यालयमा बुझाउनु पर्छ भनेको छ। सवारी साधन कर चाहिँ अनि दिएका मध्ये यातायात व्यवस्थापन कार्यालयमा बुझाउनु पर्ने हुन्छ। साथीहरू, यदि तपाईँहरूलाई हाम्रो भिडियोबाट लाभ मिलिरहेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। यस्तै गरी हामी 153 नम्बरमा जान्छौँ। 153 नम्बरमा रहेको छ कुन सवारी चलाउने सवारी चालक अनुमति पत्रको लागि दरखास्त फारम बुझाउँदा सो फारम साथ ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमाणपत्र चाहिन्छ अथवा चाहिँदैन भनेको छ। अब यो कुनै पनि सवारी चलाउने सवारी चालकको अनुमति का लागि दरखास्त फारम बुझाउँदाखेरि चाहिँ साथमा ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमाणपत्र चाहिँ चाहिँदैन। यसै गरी 174 नम्बर, 154 नम्बरमा रहेको छ सवारी चालक अनुमति पत्रमा उल्लेख नगरेको विवरण कुन हो भनेको छ। जन्ममिति उल्लेख गरेको हुन्छ, नागरिकता नम्बर उल्लेख गरेको हुन्छ, स्थायी ठेगाना उल्लेख गरेको हुन्छ, भनेपछि शैक्षिक योग्यता उल्लेख गरेको हुँदैन। यस्तै गरी 155 नम्बरमा रहेको छ प्रदूषण जाँच पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएमा के सजाय हुन्छ भनेको छ। प्रदूषण जाँच पास नभएको सवारी साधन चाहिँ निषेधित क्षेत्रमा लगेमा जरिवाना हुने भयो। यस्तै गरी 156 नम्बरमा रहेको छ सवारी तथा यातायात व्यवस्थापन ऐन 2000 ऐन अनुसार मध्यौला र सानो सवारीको चालक अनुमति पत्र प्राप्त गर्न कति उमेरको हुनुपर्छ भनेको छ। मझौला र सानो सवारीको चालकको अनुमति प्राप्त गर्न चाहिँ 18 वर्ष हुनुपर्ने भयो। यसै गरी 157 नम्बरमा रहेको छ सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरिसकेपछि कति पटक प्रयोगात्मक परीक्षा दिन पाइन्छ भनेको छ। प्रयोगात्मक परीक्षा चाहिँ 3 पटकसम्म दिन पाइन्छ। यस्तै गरी 158 नम्बरमा सवारी चालक अनुमति पत्र लिनका लागि के के कागजात चाहिन्छ भनेको छ। सवारी चालक अनुमति पत्र लिनको लागि चाहिँ नागरिकताको प्रमाणपत्र चाहियो, अर्को भनेको निरोगिताको प्रमाणपत्र चाहियो। यस्तै गरी 179 नम्बरमा, 59 नम्बरमा रहेको छ इम्बोस्ड नम्बर प्लेट स्टक अथवा इम्बोस्ड नम्बर प्लेट झट्टै हेर्दा देखाएका कुन कुराको जानकारी हुँदैन भनेपछि इम्बोस्ड नम्बर प्लेटलाई हेर्दाखेरि चाहिँ कुन जानकारी पाउन सकिँदैन भनेको छ। प्रदेशको नाम थाहा पाउन सकिन्छ, सवारीको लट नम्बर थाहा पाउन सकिन्छ, सवारी सरकारी सवारी साधन थाहा पाउन सकिन्छ, पहिचान गर्न सकिन्छ भने चाहिँ पहिचान गर्न नसक्ने कुरा भनेको सवारी करको विवरण चाहिँ थाहा हुन सक्दैन। यस्तै गरी 160 नम्बरमा रहेको छ ठुला सवारीमा नपर्ने कुन सवारी हो भनेको छ। ठुला सवारीमा नपर्ने सवारी भनेको चाहिँ पिकअप र भ्यान भयो। यस्तै गरी 161 नम्बरमा सार्वजनिक सवारीमा प्रदूषण स्टिकरको म्याद कति अवधिको हुन्छ भनेको छ। सार्वजनिक सवारीमा प्रदूषण स्टिकरको म्याद चाहिँ 6 महिनाको हुने गर्छ। यस्तै गरी 162 नम्बरमा रहेको छ कस्तो सवारीको नम्बर प्लेट सेतो हुन्छ भनेको छ। सरकारी सवारीको नम्बर प्लेट चाहिँ सेतो हुन्छ। यस्तै गरी 163 नम्बरमा सवारी दर्ता प्रमाणपत्र ब्लु बुक भनेको के हो भनेको छ। सरकार सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्रलाई नै हामीले सवारी दर्ता प्रमाणपत्र ब्लू बुक भनिन्छ। यस्तै गरी 164 नम्बरमा सवारी चालक अनुमति पत्रको बहाल अवधि म्याद कति वर्षको हुने गर्दछ भनेको छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष भनेको छ, यहाँ दिएको मात्रै कुनै पनि होइन। त्यस्तै गरी 165 नम्बरमा सवारी दर्ता प्रमाणपत्र कहिले नवीकरण गर्नुपर्दछ भनेको छ। सवारी दर्ता प्रमाणपत्र चाहिँ म्याद सकिने बित्तिकै नवीकरण गर्नुपर्ने हुन्छ। यस्तै गरी 166 नम्बरमा रहेको छ, अन्तर प्रदेश सार्वजनिक सवारी साधनको भाडा निर्धारण कसले गर्छ भनेको छ। अन्तर प्रदेश सार्वजनिक सवारी साधनको भाडा चाहिँ यातायात व्यवस्था विभागले गर्ने भयो। यस्तै गरी 167 नम्बरमा रहेको छ, सवारी चालकले कुन कुन कागजपत्र अनिवार्य रूपमा साथमा लिएर हिँड्नुपर्छ भनेको छ। सवारी चालकले चाहिँ सवारी दर्ता प्रमाणपत्र, सवारी चालक अनुमति पत्र चाहिँ के गर्नुपर्छ, साथमा लिएर अनिवार्य रूपमा हिँड्नुपर्ने हुन्छ। यतै गरी 168 नम्बरमा रहेको छ, निजी सवारीले सवारी कर कहिलेसम्म तिरिसक्नुपर्दछ भनेको छ। निजी सवारीले चाहिँ म्याद सकिएको 3 महिनाभित्रमा तिरिसक्नुपर्ने हुन्छ। यस्तै गरी 169 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेको छ। सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष चाहिँ यातायात व्यवस्था कार्यालयको प्रमुख रहने व्यवस्था रहेको छ। यस्तै गरी 170 नम्बरमा रहेको छ, आफ्नो सवारी साधन इम्बोस्ड नम्बर प्लेट जडान गर्नु परेमा कहाँ जानुपर्छ भनेको छ। इम्बोस्ड नम्बर प्लेट जडान गर्नु परेमा यातायात व्यवस्थापन कार्यालय जानुपर्ने हुन्छ। यस्तै गरी 171 नम्बरमा सवारी साधनको जाँचपासको काम कसले गर्दछ भनेको छ। सवारी साधनको जाँचपासको काम भनेको सवारी प्रशिक्षण कार्यालय, यातायात व्यवस्थापन कार्यालय ले गर्छ भन्ने चाहिँ क र ख दुवैले भन्नु पर्यो। यस्तै गरी 172 नम्बरमा रहेको छ, मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति राजस्व बुझाउनु पर्छ भनेको छ। मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन चाहिँ 1500 रुपियाँ बुझाउनु पर्ने हुन्छ। यस्तै गरी 173 नम्बरमा मोटरसाइकलको पछाडिको भागमा राखिने इम्बोस्ड नम्बर प्लेटमा कति लाइन लेखिएको हुन्छ भनेको छ। मोटरसाइकलको पछाडिको भागमा राखिने इम्बोस्ड नम्बर प्लेटमा चाहिँ 3 लाइनमा लेखिएको हुन्छ। यस्तै गरी 174 नम्बरमा निलो नम्बर प्लेट भएका सवारीलाई कस्तो सवारी भनेर बुझाउँछ भनेको छ। निलो नम्बर प्लेट भएको चाहिँ कूटनैतिक सवारीहरू हुन्। यस्तै गरी 175 नम्बरमा तेस्रो पक्ष बिमा भनेको के हो भनेको छ। पैदल यात्रुको लागि गरिने बिमालाई तेस्रो पक्ष बिमा भनिन्छ। यस्तै गरी 176 नम्बरमा बढी भार तान्नु पर्यो भने कुन गियरमा सवारी चलाउनु पर्छ भनेको छ। बढी भार तान्नु पर्यो भने चाहिँ 1 नम्बरको गियरमा सवारी साधन चलाउनु पर्ने हुन्छ। यस्तै गरी 177 नम्बरमा रहेको छ, सवारीको सामान्य पाट पूर्जा परिवर्तन गर्न कसबाट स्वीकृति दिनुपर्छ भनेको छ। यो चाहिँ यातायात व्यवस्था कार्यालयको प्रमुखबाट लिनुपर्ने भयो। यस्तै गरी 178 नम्बरमा रहेको छ, सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 अनुसार सवारी चालक प्रशिक्षण केन्द्रको निरीक्षण गर्ने जिम्मेवारी कसको हुन्छ भनेको छ। यो चाहिँ यातायात व्यवस्थापन विभागको हुने गर्दछ। साथीहरू, यो भिडियो लामो हुने भएकाले आज मैले तपाईँलाई 178वटा प्रश्न राखेको छु र बाँकी प्रश्नहरू जम्मा हामीले 500वटा प्रश्नको उत्तर ल्याएका छौँ। 500 प्रश्नहरू हामी यहीँ राख्नेछौँ। तपाईँले भिडियोको कमेन्ट सेक्सनमा गएर अर्को भिडियोको लिङ्क पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। आजको लागि यति नै। अब तपाईँहरूले बाँकी भिडियो चाहिँ कमेन्ट सेक्सनमा गएर लिङ्क चेक गर्नुहोस्, त्यहाँ आउँछ। र तपाईँले यति भिडियो हेरिसकेपछि मोबाइल, मोपेड, स्कुटरको लागि तपाईँलाई ढुक्कसँग पास गर्न सक्नुहुन्छ लिखित परीक्षा। ल साथीहरू, आजको लागि यति नै। अब यसमा चाहिँ मैले सर तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ के के आउँछ भन्ने त्यो कुराहरू लास्टमा देखाइदिनेछु। सर हेर्नुहोस्, हामीले 178सम्म गरेका छौँ, बाँकी कुरा हामीले पछाडि गर्नेछौँ, भिडियोमा आउनु नै छ। सर र तपाईँहरूले स्क्रिनसट पनि लिन सक्नुहुनेछ है। ल सर एकछिन स्क्रिनसट लिनुहोस्, हामीले 178सम्म गरेका छौँ, बाँकी कुरा हामीले अर्को भिडियोमा भेटेर गर्नेछौँ। Thank you so much for watching this video. हामीले कहाँसम्म गऱ्यौँ? 178सम्म गरेका छौँ। ल साथीहरू, बाई बाई।